अहिले त साह्रै चकचके भइसक्यो। छोरालाई स्कुल ड्रेस लगाइदिँदै सोनिसकी आमा रश्मिलाले भनिन्, पढ्न र लेख्न त अहिले नै के सक्थ्यो र, यसो स्कुल जाने बानी बसोस् भनेर मात्रै पठाउन थालेको। 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पमा घर भत्कँदा 22 घण्टा पुरिएका र त्यसपछि उद्धार गरिएका 5 महिने बालक सोनिस अवालको घर भक्तपुर डेकोचा पुग्दा यी बालकले हामीलाई हायको शैलीमा हात हल्लाए। उनकी आमाले नमस्कार भन्न लगाइन् अभिभावकीय शैलीमा, तर उनी कलिला ओठ तन्काएर मुस्कुराइरहे। बडो चञ्चल सोनिसलाई हामीले एकाध घण्टा पछ्यायौँ। जम्मा 5 दिन भएको रहेछ सोनिस घर नजिकैको जेन्युन सेकेन्डरी स्कुलको प्ले ग्रुपमा धाउन थालेको। घरि टुकुटुकु हिँड्दै र घरि आमाको काखमा मच्चिँदै सोनिस स्कुल पुग्छन्। शिक्षिकाले नमस्कार गर्दा नमस्कार फर्काउँछन्। बल्ल यसले स्कुलका साथीहरू चिन्न थालेको छ, आमा रश्मिलाले भनिन्। सोनिस भूकम्पको बेला मात्र 5 महिनाका थिए। आउने मङ्सिरमा 2 वर्ष पुग्दैछन्। उनलाई ठुलो तर असल मान्छे बनाउने इच्छा छ उनका आमा बाबुको। आमाले सोनिसको हेरचाह गर्छिन् भने बाबुले बाहिर काम गरेर खर्चको जोहो गर्छन्। सोनिसको मम्मीले जे भने पनि अरूभन्दा निकै ज्ञानी छ सोनिस। नयाँ भएर हो कि चकचक गर्दैन, सबैको प्यारो छ। स्कुलमा शिक्षिका रिना तिमिला भन्दै थिइन्, बिस्तारै ऊ कक्षा कोठाको वातावरणमा एडजस्ट हुनेछ। भूकम्पको पहिलो झड्कासँगै भत्किएको भक्तपुरको मूल ढोकामा रहेको घरबाट 22 घण्टापछि उद्धार गरिएको थियो सोनिसलाई। चार तले घरको दोस्रो तलामा रहेका सोनिस र उनकी दिदी सोनिया पुरिएका थिए। पुरिएकी सोनियाको 2 घण्टामै उद्धार भए पनि एक दिनपछिसम्म सोनिसको अत्तोपत्तो नहुँदा धेरैले माया मारिसकेका थिए। तर रश्मिलाले भने हार मानेकी थिएनन्। रातभर प्रार्थना गरे। रश्मिला सम्झिन्छन्, बच्चा रोएको आवाज सुनेपछि कतिखेर उज्यालो होला भन्दै थिए। जिन्दगीको सबैभन्दा लामो रात नै त्यो थियो भन्दै बुवा श्याम अवाल थप्छन्, यसको खुसीका लागि मैले कुनै कसर बाँकी राख्दिनँ। स्कुल जान थाले भूकम्पका बिम्ब बालक। यो सामग्रीलाई शान्ति तामाङ र सन्देश डुमरुले तयार पार्नु भएको हो।